नेपालगञ्ज।
नमस्ते नमस्ते।
मसँग हुनुहुन्छ सागर, नेपालगञ्जको एक्टिभ जेनजी अनि इन्क्लुडिङ सबै जेनजी।
हजुर,
अनि हामी यहाँ नेपालगञ्जमा संवादको यात्रा गर्दा गर्दा चाहिँ यहाँ तपाईँले जुन काम गर्नुभएको देखेर एकदमै धेरै खुसी लाग्यो र इन्सपिरेसन पनि भयो।
Thank you दिदी।
कहिलेबाट सुरु गर्नुभयो र अहिलेसम्म कतिवटा रजिस्टर गरिसक्नुभयो भोटर आइडी?
हजुर, हामीले चाहिँ यो कार्तिकको 2 गतेबाट स्टार्ट गरेको।
हजुर,
आज चाहिँ हामी 11th day हो, बिचमा तिहारदेखि लगेर बिदाहरू भयो।
हो, हजुर
हामी अहिलेसम्म चाहिँ 350 भइसकेको छ भोटर्सहरू
हजुर, यहीँबाट कलेक्ट गरेको 350।
यहीँबाट। यहाँ प्लस हामीले मोबिलाइज पनि भएको थियो, सेतीबेको चोक अनि राजाको एयरपोर्टको चोकहरूमा पनि गयौँ।
ए हजुर हजुर हजुर
अनि त्यसपछि फेरि यहाँ आएको छौँ र अहिलेसम्म चाहिँ हामीले 350 जनाको रजिस्टर गरिसकेका छौँ।
है, यो सबैजनाको रजिस्टर गर्दा चाहिँ केही कमन प्रब्लम नोटिस गर्नुभएको छ?
हजुर,
के भन्दै आउनुहुन्छ अथवा तपाईँ बोलाउन जानुहुन्छ कि के गर्नुहुन्छ?
होइन, आफै ऱ्यान्डम पिपल्सहरू आउँदै हुनुहुन्छ।
ए हो,
कतिपय यहाँको स्थानीय हुनुहुन्छ भने कतिपय त जनकपुरको नागरिकता लिएरै आउनुहुन्छ, कतिपयको त के फोनमा पनि भएकोहरूको पनि गर्दैछौँ।
नागरिकता लिएरै आउनुहुन्छ? ए हजुर,
कतिपयले आफ्नै नागरिकता बोकेर पनि आउँदै हुनुहुन्छ। अनि इन्ट्रेस्टिङ कुरा के लाग्यो भन्दाखेरि दिदी, यहाँ चाहिँ यहाँ स्थानीय मात्रै होइन, बाहिरको व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ। जस्तै अब जनकपुर मौतरीबाट पनि भएको नागरिकता पनि आएको छ, अनि यता हजुर बर्दियाबाट पनि आउनु भएको छ।
है,
अनि हाम्रो स्टार्टिङमा चाहिँ इन्सपिरेसन चाहिँ कस्तो आएको भन्दाखेरि दिदी, फर्स्ट हाम्रो पहिलो व्यक्ति चाहिँ 2009 सालमा जन्मिनु भएको व्यक्ति हुनुहुन्छ कि, अनि उहाँले अहिलेसम्म भोटर कार्ड पनि नबनाएको रहेछ।
ए
अनि I don't know, होइन, हामीलाई पनि थाहा छैन उहाँले यो माहौलले उहाँलाई चाहिँ किन यसपालिको चुनावमा चाहिँ भोटर कार्ड बनाउनु गरेनौँ, हामीले गरेनौँ।
प्रश्न गर्नुभयो उसलाई? गर्नुभयो। त्यसैले कस्तो गफ गर्नुहुन्छ यहाँ रजिस्टर गर्न आउनेहरूले, के भन्नुहुन्छ?
निःशुल्क हो कि पैसा लिनुहुन्छ भनेर आउनुहुन्छ, अनि हामीले चाहिँ निःशुल्कै हो भन्छौँ।
अनि त्यसपछि निःशुल्क भन्नुहुन्छ।
हजुर, अनि
अनि आन्दोलनको बारेमा केही भन्नुहुन्छ कि नै?
त्यस्तो कुरा चाहिँ अझै भएको छैन।
अहिलेसम्म छैन है? है
छैन, त्यो उहाँले चाहिँ यसपालि जेन्जीलाई चाहिँ फुल सपोर्ट गर्ने हो भनेर चाहिँ कुराहरू आउँछ।
है।
हजुर
अनि तपाईँलाई आफू अब जुन हामी उमेर वर्गमा जेनजीमा परेका छौँ, अहिले तपाईँलाई पहिला तपाईँको राजनीतिक साक्षरता र अहिले बढ्दै गएको आन्दोलनपछि चाहिँ आफूमा एज एन इन्डिभिजुअल कस्तो केही परिवर्तन नोटिस गर्नुभएको छ?
हजुर हजुर। अब पहिला यसरी चाहिँ अब चाहिँ टोटल्ली चेन्जेस नै ल्याउनु पर्छ भनेर चाहिँ त्यसरी एक्टिभली चाहिँ हामी लागे फायर थिएन, अहिले चाहिँ होइन अब गर्नै पर्छ भन्ने चाहिँ आएको छ।
एउटा फायर आउँथेन हो है?
हजुर
अनि तपाईँले नेपालगञ्ज यहाँको बाँके, नेपाल बाँके भन्नु पर्छ है, हुँदाखेरि यहाँको तिनवटा समस्या छ भन्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर। एउटा करप्सन, अर्को चाहिँ बाँकी भन्दा म नेपालगञ्जकोमा चाहिँ बोर्डर इस्यु, अनि त्यसपछि चाहिँ हाम्रो education system.
करप्सन, border issue, education system.
हजुर
अनि करप्सन, बोर्डर इस्यु र एजुकेसन सिस्टमलाई रिजल्भ गर्नको लागि चाहिँ हामीले त अब सांसदमा हाम्रो क्यान्डिडेट पठाउनु पर्यो, उसलाई के भन्नुहुन्छ?
हजुर हजुर पऱ्यो। उसलाई चाहिँ यो
जो म उठ्छु भनेर आउनुहुन्छ तपाईँको क्षेत्रबाट, उनलाई के भन्नुहुन्छ?
पहिलो यो तिनवटा कुरा चाहिँ उहाँले आफ्नो मेन एजुकेसनको कुरा चाहिँ उहाँले फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो, अनि हामी पनि उहाँको समर्थनमा आउँछौँ।
करप्सन, बोर्डर इस्यु र एजुकेसनको कुरा है।
हजुर,
ठिक छ, धन्यवाद, कन्टिन्यू गर्नु।
thank you दिदी।